भिटेनको एउटा यो यो वाट्सअप, म तिमीले यो सुन न, सुन समीर।
हजुर।
मैले सिधै फोन गरेँ ल, म डिकेसँग बसिरहेको छु। डिकेको गीत सुन, डिकेलाई हाई भन्नु न समीर, लाइभ है हामी।
Hello brother.
Hello brother, एकदम I'm your big fan brother.
डिकेको एउटा गीत।
Keep going, keep going.
Samir, डिकेको एउटा गीत आएको छ कि होइन, जनचेतना आधार भन्ने।
हजुर।
होइन, खुब चलेको छ अहिले है, म पठाइदिन्छु हजुरले सुन्नु भएको छैन भने।
ए, हुन्छ, पठाइदिनुहोस् न, म सुन्छु नि।
है, सबै ठिकठाक?
हजुर, यहाँनिर म यसो कम्पोजिसन भोकल रेकर्ड गरेँ।
हो ल, I love you so much है।
ल,
अनि
पठाइदिनुहोस् न, म सुन्छु।
ल, अनि डिके गजबको ऱ्यापर हुनुहुन्छ है समीर, सो प्लिज उहाँसँग पनि भविष्यमा चाहिँ भेटघाट गर्नु है।
हुन्छ, अफकोर्स।
है।
ब्रदरलाई पनि like best wishes and plus keep going है।
Thank you brother, thank you यार।
Non stop.
Amazing, I love you Samir, call you soon है।
Love you दाइ, okay, take care.
Love you bro, bye.
Wow.
ल।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
र ऱ्यापमा भन्नुपर्दाखेरि नेपालमा चाहिँ म ऱ्यापमा त्यतिखेर चाहिँ लाउरे दाईको सुन्थेँ र खास भिटेनको सुन्थेँ क्या। म भिटेनको एकदम धेरै धेरै ठुलो फ्यान हो क्या फेरि।
अहिले पनि हो नि?
अहिले पनि हो एकदम।
म पनि हो।
मलाई त्यो मान्छे किन किन के एकदम क्रिएटिभ लाग्छ क्या भिटेन क्या, होइन? मान्छेहरूले छाडा भन्छ, यस्तो भन्छ, उस्तो भन्छ होइन, तर हुनु अब यही समाजले दिएको हो नि त त्यो छाडापन होइन। अब उसले यहाँ नपोखेर यहाँबाट सिकेको चिज यहाँ नसुनाए कहाँ सुनाउँछ? अन्तरिक्षमा गएर सुनाउने कुरो हुँदैन होइन, गर्ने कुरो हुँदैन।
अब नेताहरूले त अब भविष्यका अब प्रधानमन्त्रीहरूले त अब त्यहाँ बोल्न थालिसके।
नेताहरूको कुरै नगर्नु नि दाइ। नेताहरूले अब सभ्य यो शब्द युज गर्छ र पछाडिबाट त्यसले के के गर्छ गर्छ नि होइन, त्यस्तो कुरो नगरौँ होइन।
भिटेनको नयाँ गीत आएछ, प्ले गर त्यो।
नेतासँग प्ले गर्दा हुन्छ। नेतासँग हाम्रो म्युजिसियनहरूलाई कम्पेयर नगर्दा हुन्छ क्या।
The pressure builds होइन, कुन चाहिँ रहेछ यो? यो कहिलेको गीत रहेछ? यो गीतको बोल के रहेछ? गुन्डा मेलोडिज रे नि त।
गुन्डा मेलोडिज भनेर उहाँको एल्बम।
एल्बमको त्यो उ गरेर रहेछ होइन। जुम आउट गरेर त अर्को नयाँ गीत आएछ भिटेनको, भर्खर 2-4, 4-5 दिन अगाडि चाहिँ नयाँ गीत आएछ।
आएको रहेछ एउटा।
एउटा ऊ त्यो आउटल।
आउटल।
आउटल होइन?
आउटल।
सुनेको छ यो?
मैले सुनिरहेको थिएँ अस्ति।
भिटेन काठको गोदाममा काम गर्छ पहिला समीर, काठको गोदाममा पहिला काम गर्थे।
हो।
होइन, धेरै थोक गरे उनले पनि जिन्दगीमा होइन?
धेरै यस्तो हो के, अगाडि बढ्नलाई नि मान्छे, अब म मेरो एउटा जनचेतना गीत चल्यो होइन, अब म अगाडि बढ्दैछु भने मेरो पछाडि खासमा मधेसको मान्छे झन् खासमा होइन, अब मधेसतिरबाट मान्छेहरूले कति कति के के गर्छ, सकेसम्म म सबैलाई होइन, मेरो तर्फबाट म मधेसको मान्छेहरूलाई सबैलाई माया छ भन्छु होइन। मैले गरेको कामप्रति यदि कसैलाई केही छ भने मलाई व्यक्तिगत आएर भन्नु, मिडियामा भन्नुभन्दा होइन। यदि मेरो कामप्रति तपाईँलाई केही दुःख लागेको छ भनेपछि मलाई आएर व्यक्तिगत भन्नु र मिडियामा गएर त्यस्तो नचाहिने कुराहरू चाहिँ नगर्नु होला।
कसले के भने?
अहिलेसम्म गरेको पनि छैन, तर त्यस्तो आउँछ, त्यो आउनुभन्दा पहिला म चेतना दिन चाहन्छु मान्छेहरूलाई। त्यस्तो छ भनेपछि मलाई आएर व्यक्तिगत भन्नु, छैन भनेपछि सबैलाई मेरो तर्फबाट माया छ। सकेसम्म आफ्नो ठाउँबाट कोही मान्छे नयाँ राम्रो गर्दैछ भने त्यो मान्छेलाई सपोर्ट गर्नु, त्यसलाई प्रोत्साहन गर्नु, त्यो मान्छेलाई यदि केही हेल्प गर्नुपर्छ भने त्यो हेल्प गर्नु र पछाडि तान्ने काम चाहिँ नगर्नु खासमा हाम्रो मधेसको मान्छेहरू। किन भन्दाखेरि यो अब सानोतिनो मान्छेले गर्नै सक्दैन यस्तो कामहरू, ठुलै बडाले गर्छन्। त्यही ठुला बडाहरूलाई नै भन्न चाहन्छु हामी, म चाहिँ व्यक्तिगत केही छ भने मलाई आएर भन्नु, त्यस्तो कामहरू मिडियामा गएर यस्तो उस्तो नभन्नु होला, केही कुरा छ भनेपछि। त्यही नै हो।
चित्त दुखाइ छ कि?
चित्त दुखाइ त छ मान्छेहरूमाथि होइन, तर यहाँ चाहिँ नभनिहालौँ होइन, त्यो मान्छेहरूलाई भन्नै खोजेको।
यो एकछिन पख है त, यो 10% भनेर चाहिँ होइन, मलाई एकजना मेरो मिल्ने मित्रले चाहिँ एउटा हामी केही वर्ष अगाडि हामी बसेका थियौँ होइन यतिकै, अनि उनले चाहिँ मलाई यसो मलाई हेरेर होइन कुरै कुरामा होइन, उनले चाहिँ मलाई तैँले 10% जिन्दगीमा काम गरेछस्, 90% काम गर्न बाँकी छ, तँ अब यहाँबाट मेरो अफिसबाट निस्किने बित्तिकै, यो मेरो मित्र है फेरि होइन, तँ जा काम गर त, तैँले हरेक दिन तँलाई लाग्छ तैँले 90% काम गरिस्, तर तैँले जम्मा 10% काम गरेछस्, 90% बाँकी छ भनिसकेपछि म फर्केर आएँ। अनि त्यसपछि त्यो कोरेर चाहिँ मैले त्यहाँ एउटा के भन्छ एउटा फ्रेम बनाएर चाहिँ त्यो 10% भनेर चाहिँ लेखेर राखेँ होइन। अनि त्यो राखिसकेपछि के हुन्छ भने हरेक दिन मैले 90% काम गर्न बाँकी छ भन्ने याद हुन्छ नि त होइन, गुनगुनाउँछ नि त होइन।
एकदम राम्रो। हो, एकदम एकदम एकदम।
अनि एक दिन भिटेन मेरो अफिस आएँ, यहाँ आएँ भिटेन यहाँ आएँ, बसेँ, हामी यसो गफसप गऱ्यौँ होइन, यसो चिया चुरोट खायौँ होइन। अनि त्यसपछि भिटेनले मलाई यसो हेरेर दाइ त्यहाँ त मेरो नाम रहेछ तर भी छुटेछ भनेर भन्यो कि होइन। त्यसपछि चाहिँ उनले आफै आएर होइन, समीरले आफै आएर होइन, अनि त्यसपछि त्यहाँ I believe marker पेनले होइन आफै त्यहाँ भी भनेर चाहिँ उनले लेखाएको छन् कि होइन।
हो।
I believe यता कतै छ क्यारे, उनले आफै गएर लेख्छन् क्यारे अहिले होइन। यही कथा सुनाइरहेको थिएँ मैले उनलाई होइन, अलि अगाडि जाउँ त, अनि त्यसपछि उनले त्यहाँ कतातिर गएर भिटेन लेख्छन्, एकदम my dear.
मैले देखिरहेको थिएँ कता कता, मैले देखेको छु, लेख्छु देखेको छु।
यो हेरेको छ, यो उसले लेख्छ त्यहाँ। अहिले म जाने बेलामा तिमीलाई देखाउँला होइन, ऊ त्यो लेखाएको छ, मैले त्यही राखेको छु कि त्यो होइन। झट्ट एकैचोटि मेरो नाम त छुटेछ नि त्यहाँ, भी छुटेछ भनेपछि होइन।
एकदम एकदम।
एकदम भेटाएको छ कि भेटघाट भएको छ कि छैन समीरसँग?
छैन, तर भेट्न पाऊँ भनेर मन छ, एकदम मन छ मेरो एकदम।
मन छ?
म उहाँको गीत एकदम बच्चैदेखिको सुन्थेँ क्या। उहाँले चाहिँ सुरु गरेको दिनदेखि मैले उहाँको गीत चुरोटदेखि सुरु गरेको थिएँ होइन। मैले चुरोट गीत म मेरो कलेजमा पर्फर्मेन्समा पनि पर्फर्म पनि गरेको थिएँ मैले।
पर्फर्म पनि गरेको थियो?
हो, उहाँको चुरोट गीतलाई मैले मेरो कलेजमा स्टेजमा पर्फर्म पनि गरेको थिएँ मैले त्यो बेलामा।
हो हो। कति साल अगाडिको कुरा हो यो?
यो अब लगभग 7-8 साल अगाडिकै कुरा होला।
यो गीत बिहान पनि चुरोट, बेलुका पनि चुरोट होइन?
बेलुका पनि चुरोट।
अरे बाफ्रे, भिटेनको एउटा यो यो वाट्सअप, म तिमीले यो सुन न, सुन समीर,
हजुर हजुर।
मैले सिधै फोन गरेँ ल, म डिकेसँग बसिरहेको छु, डिकेको गीत सुन, डिकेलाई हाई भन्नु न समीर, लाइभ है हामी।
Hello brother, hello brother.
Hello brother, एकदम I'm your big fan brother.
डिकेको एउटा गीत Samir, डिकेको एउटा गीत आएछ कि होइन, जनचेतना आधार भन्ने
Keep going, keep going. हजुर हजुर।
होइन, खुब चलेको छ अहिले है, म पठाइदिन्छु हजुरले सुन्नु भएको छैन भने
ए ए हुन्छ हुन्छ, पठाइदिनुहोस् न, म सुन्छु नि।
है। सबै ठिकठाक
हजुर हजुर, यहाँनिर दाइ म यसो कम्पोजिसन भोकल रेकर्ड गरेँ।
हो? ल, I love you so much है।
Love you दाइ। हुन्छ ब्रदर, पठाइदिनुहोस् न, म सुन्छु।
अनि ल, अनि डिके गजबको ऱ्यापर हुनुहुन्छ है समीर, सो प्लिज उहाँसँग पनि भविष्यमा चाहिँ भेटघाट गर्नु है।
हुन्छ हुन्छ, अफकोर्स।
है।
ब्रदरलाई पनि like best wishes and plus keep going है। जहिले पनि continue non stop.
Thank you brother, thank you यार।
Amazing, I love you Samir, call you soon है।
Love you दाइ। Okay, take care.
Love you bro, bye.
हस् हस्।
ल, भेट्नु मन छ भने होइन त, अहिले नै भेटघाट भइहाल्यो नि होइन।
छ छ,
म गीत पनि पठाइदिन्छु, समीरले सुन्नु भएको छ कि छैन होइन, तर म पठाइदिन्छु होइन,
सुन्नुभएको होला, अब जनचेत नै हो भनेर थाहा पाउनु भएको छैन होला।
झट्ट हुन्छ होइन, तर सँगै भविष्यमा चाहिँ म मिलाउँछु, सँगै दुईजनाले चाहिँ होइन।
मलाई चाहिँ एकदम मिल्नु मन छ क्या उहाँसँग, एकदम एकदम एकदम।
समीरसँग के मनपर्छ भिटेनको सबसे?
मलाई भिटेनको जुन ह्युमेनिटी नेचर छ नि, सबभन्दा मनपर्ने भनेको उहाँको चाहिँ ह्युमेनिटी नेचर हो। उसको भित्र जुन मानवता छ नि, त्यो मानवता एकदम डेन्जर छ क्या। वास्तवमा हुनुपर्ने भनेको मान्छे त्यस्तै नै हुनुपर्छ भन्ने खोजे हो, त्यस्तै हुनुपर्छ क्या, त्यस्तो खालको छ क्या उहाँ चाहिँ। र म्युजिकली भन्दाखेरि नि, म्युजिकली पनि उहाँ चाहिँ एकदम ऊ हो क्या, पानी हो क्या, पुरै बग्दिने खालको क्या हो।
हो,
म्युजिकली उहाँ चाहिँ एकदम पानी हो, बग्दिन्छ क्या उहाँ चाहिँ, जुन जस्तो सुकै म्युजिकसँग पनि।
मैले ठ्याक्कै गीत पनि पठाइदिइहालेँ होइन। होइन, मैले के भन्न लाग्यो भन्दाखेरि चाहिँ ड्युटीमा भिटेनको म्युजिक ब्रेक टाइममा सुनिन्थ्यो त्यसो भए।
म सुन्थेँ। म सुन्थेँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.